NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले 2/3 मत प्राप्त गरिरहँदाखेरि संसदकै अर्को महत्त्वपूर्ण दल एकीकृत समाजवादी उहाँको विपक्षमा मतदान मात्रै गरेन कि विपक्षमा बस्ने निर्णय पनि गर्यो। एकीकृत समाजवादीको यो निर्णयलाई ओलीप्रतिको कटाक्षको रूपमा हेर्ने या जुन समाजवादी मोर्चा बनाएर एउटा अर्को मोर्चाको बहस र आन्दोलन छेडिरहेका दलहरू छन् उनीहरूको एउटा गठजोडको रूपमा लिने, साथै एकीकृत समाजवादीले वर्तमान सत्ता गठबन्धनलाई कसरी हेरिरहेको छ? उक्त पार्टीलाई आरोप छ कि एकीकृत समाजवादी सधैँ नेकपा माओवादी केन्द्र र उक्त पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको पिछलग्गु भइरहने कहिलेसम्म? साथै प्रतिनिधि सभाको शिक्षा समितिमा पछिल्लो समय निकै गर्मागरम बहसहरू हुने गरेका छन्। के नेपालको शिक्षा प्रणालीलाई निशुल्क बनाउन सक्ने सम्भावनाहरू देखिन्छन् या छन्? राजनीतिक नेतृत्वले के सोचिरहेको छ? यो बीचको अनुभव कस्तो रह्यो? आज हामीसँग यिनै विषयको सेरोफेरोमा कुराकानी गर्नका लागि प्रतिनिधि सभाका सदस्य, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति र एकीकृत समाजवादीका सांसद, कर्णाली प्रदेशका पार्टीका अध्यक्ष अम्मरबहादुर थापा हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु।
धन्यवाद, धन्यवाद।
मान्यज्यू, स्वागत छ। सुरुमा त पछिल्लो राजनीतिक परिवर्तनबाटै विषय प्रवेश गरौँ कि वर्तमान सत्ता गठबन्धनप्रति एकीकृत समाजवादी गरम हो कि नरम हो?
यो गरम पनि होइन, नरम पनि होइन।
किन
किन होइन भन्दाखेरि नेपालका यी गठबन्धन कतिखेर बन्छन्, कतिखेर टुट्छन्, यो विषयमा जाने एउटा यो च्याम्पियनिङ भइसकेका दलहरू छन्। गठबन्धन गई देशलाई कसरी अगाडि बढाउने भन्दा पनि कसरी गठबन्धन गर्ने, कसरी सत्तामा जाने बाहेक अर्को विकल्प देखिएको छैन। त्यसकारणले सत्ता मोहले मुलुकलाई बनाउँदैन। राष्ट्रको मोह गर्यो भने मुलुक बन्न सक्छ, सत्ता मोहले मुलुक बन्दैन। म गएपछि मात्रै हुन्छ, म गएपछि केही गर्न सकिन्छ, अर्काले गर्न लागेको छ, राम्रो गरेको छ भने पनि त्यसले गलत गरेको भन्ने र काम गर्न म खुट्टा तान्ने अभियान जबसम्म नेपाली चरित्रमा रहन्छ तबसम्म यो राष्ट्र बन्न सक्दैन। त्यसकारणले अहिलेसम्मको अवस्थामा राष्ट्र निर्माण गरौँ भन्ने भावना भएका दलहरूले, दलको नेतृत्वले त्यो कल्पना गरेको मैले भेट्दिनँ। त्यसकारणले अहिले पनि को कसरी सत्ता भड्याङ चढ्ने, कुनको जाने काँध चढेर जाने, काँध टेकेर सत्तामा पुग्ने भन्ने सिवाय अरू कुनै विकल्प देखिँदैन।
सत्तामा पुग्ने?
त्यसो भएको हुनाले अहिलेसम्म बहुदलीय व्यवस्था आइसकेपछि 51 साल बाहेक बाँकी समयभरि यस्तै यस्तै तरिकाले बिते।
भनेपछि 51 साल भनेर के तपाईँले नेकपा एमालेको त्यतिखेरको सरकारको स्मरण गर्नुभएको कि के?
नेकपा एमालेको अल्पमतको सरकारले जे कुराको एउटा परिवर्तनको आभास दियो, त्योभन्दा पछिका र त्योभन्दा अघिका कुनै पनि राजनीतिक दलहरूले त्यस्तो आभास दिन सकेनन् र नयाँ किसिमको वातावरण राष्ट्रको लागि के गर्दा उपयुक्त हुन्छ र के गर्दा राष्ट्र निर्माण हुन्छ भन्ने कुरा भन्दा पनि तल कार्यकर्तालाई थामथुम पार्ने र वितरणमुखी राष्ट्रको ढुकुटी वितरण गरिदिने, वितरणमुखी तरिकाले परिणाममुखी हिसाबले अगाडि नबढ्ने भएको हुनाले यो सत्ता गठबन्धन अहिलेसम्म, अहिले त अस्ति जाने फ्रान्सको एउटा पत्रिकाले लेखिसक्यो, संसारको सबैभन्दा यो जाने अस्थिर राजनीतिमा नेपाल च्याम्पियनसिप प्राप्त गरिसक्यो।
अब यो तपाईँले भनिरहँदाखेरि त्यो च्याम्पियनसिपको एउटा भागीदार त तपाईँ पनि हो नि, त्यही संसदको सदस्य हो, यसको बाध्यता के रहँदो रहेछ?
होला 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 होला। एउटा कुरा के हो भन्नुहुन्छ भने अहिलेको एउटा समस्या राजनीतिक संरचना, यो निर्वाचन प्रणाली पनि हो।
होइन? र निर्वाचन प्रणालीमा बहुमत प्राप्त गर्दा पनि कसैले चाहिँ त्यस्तो राष्ट्र निर्माणतिर ध्यान दिएन, किनभने नेपाली काङ्ग्रेसले धेरै पटक बहुमत ल्यायो, कम्युनिस्टहरूको 2/3 बहुमत आयो, तर पनि जुन किसिमको मनमोहनको भिजन थियो त्यो भिजनलाई फेरि अर्को किसिमले चाहिँ कसरी अब गर्न पर्ने कुरा के थियो भने अब राष्ट्र निर्माणका लागि राष्ट्रलाई उत्पादनमा कसरी ल्याउन सकिन्छ।
थियो,
हिजोको अवस्था कस्तो थियो भन्दा राष्ट्रको ढुकुटी केही माथिकाहरूले मात्रै जाने उपभोग गर्थे।
उपभोग गर्थे।
51 सालको अल्पमतको सरकारको मनमोहन अधिकारीले त्यो जनतासँग पठाइदिए, एउटा परिवर्तन भयो, आम जनताको भावना बुझ्नुभयो र जाने असहाय अशक्त मान्छेहरूलाई सेवा सुविधा प्राप्त गर्नुभयो, गराउनु भयो। त्यसो भएको हुनाले अहिले त्योभन्दा अर्को नयाँ भिजन दिनुपर्ने। अहिलेसम्म मैले त 70 सालबाट म सांसदमा छु, 70 सालबाट आवाज उठाइरहेको छु, राष्ट्रलाई उत्पादनमा लगाऊ है, बरु अहिले सडक नबनाऊ, अहिले कुनै किसिमको जाने अरू बनाउनु पर्ने जरुरी छैन, बरु अरू भौतिक निर्माणलाई कम गर, राष्ट्रलाई उत्पादनमा लगाऊ।
संसदमा हुनुहुन्छ,
राष्ट्रको ढुकुटी जब हामी मजबुत बनाउँछौँ, जति जे गरे पनि हामीले भोलि राष्ट्रका लागि निर्माणका लागि गर्न सक्छौँ। अब हाम्रो मुलुक कस्तो छ भन्नुहुन्छ भने राज्यको राजस्वले कर्मचारीलाई तलब खान पनि पुग्दैन,
पुग्दैन,
अनि देश विकास गर्नका लागि दातासँग हात थाप्नुपर्छ, दाताले दियो भने काम हुन्छ, दिएन भने त्यो वितरणमुखी पनि फेरि त्यो रकम खर्चमा जाने वातावरण बन्दैन।
फर्केर आउँछ।
त्यसो भएको हुनाले यो अरू परनिर्भर भएको मुलुक भएको हुनाले यो परनिर्भरबाट कसरी हामी आत्मनिर्भर हुने भन्ने कुराको सोच कुनै नेताको छ भन्ने आउँछ भने म त्यसलाई अहिले म यो आफ्नो के त्याग गर्नुपर्छ र के गर्नुपर्छ र त्यो भिजन ल्याएर आउँछु भन्ने कुनै नेता छ भने म तयार छु।
हिजो संसदको भाषणमा त त्यही भिजनका साथ अगाडि बढ्छु भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो नि त, यो यसलाई यसरी कसरी हेर्नु भएको छ?
त्यसो यो घोषणा चुनावको बेलाको घोषणापत्र तपाईँहरूले हेर्नुभयो होला। निर्वाचनमा जाँदा घोषणापत्र पटापट के यो संसार वास्तवमै मुलुकलाई स्विजरल्यान्ड बनाइदिने घोषणापत्रमा आइरहेको हुन्छ जसको पनि। अब म अछुतो छु भने हाम्रो पनि आउँछ, तर त्यो ठाउँमा पुगिसकेपछि र त्यो घोषणापत्रलाई त जनताप्रतिको घोषणापत्र भनेको त आम जनताप्रतिको प्रतिबद्धता हो नि।
हो,
त्यो प्रतिबद्धता मैले जनतासँग गरेको छु। अब त्यो घोषणापत्रसँग म जाने, म सत्तामा गएँ भनेपछि मैले त्यो काम गर्नुपर्छ भन्ने भावना राख्नुपर्छ। त्यो भावना त सत्ता प्राप्त भयो, त्यो घोषणापत्र सकियो भने आज भाषण म त तपाईँहरूलाई एउटा कुरा, अर्को कुरा म के भन्छु, नेपालको जाने चरित्रमा नेताहरू जतिको नेपालका नेताहरू जति भाषण गर्न संसारका कुनै नेताहरूले सक्दैन।
त्यो सक्यो।
आश्वासन दिनमा यतिको जाने आश्वासन दिने नेतै छैन। यो पनि च्याम्पियन नै हो नि।
यसमा तपाईँ पर्नुहुन्छ कि नै फेरि?
म पनि पर्छु यसमा, म पनि के जाने भाषण गर्नु पर्यो 4 घन्टा भाषण मै पनि गरिदिन्छु त, मैले त यही सिकेन हो, मैले छुट्टै कुरा कहीँबाट त्यस्तो त भइयो नि।
नेता जस्ता भयो त्यस्तै भयौँ भन्ने त भयो नि।
मैले त्यो अध्ययन पनि गरिरहेको छु यो किन भयो होला भनेर। त्यस कारणले भाषण गर्नमा च्याम्पियन, आश्वासन बाँड्नमा च्याम्पियन, तर व्यवहारमा लागू गर्नमा जिरो। एकातिर नेताहरूको दृष्टिकोण छ। यहाँ नेपालका बौद्धिक सर्कल कस्तो छ भन्दा लेख्न पर्यो भने चाहिँ ठुला ठुला भोल्युमहरू लेख्ने, संसार साँच्चैकै अमेरिका भन्दा कम छैन नेपाल भन्ने तरिकाले लेख्ने, त्यो अमेरिका भोलि नै बन्छ भन्ने एक थरी केही पनि हुँदैन यहाँ, केही गर्नै सक्दैन। गरेका कुरालाई पनि यो गलत हो भनेर चाहिँ लेख्नका लागि ठुला ठुला भोल्युम लेख्ने हामी छौँ। तर कुनै पनि मिटिङ गर्यो भने मिटिङमा निर्णय गर्दा पनि हामी त्यस्तै त्यस्तै गर्छौँ।
अब यसो निर्णय गरिरहँदाखेरि तपाईँहरूले यसपालिको सत्ता गठबन्धनलाई मत दिएर परख गर्ने स्थितिमा किन पुग्नु भएन?
अब यसपटकको किन पुगिएन भन्नुहुन्छ भने पुग्नका लागि त आज तपाईँले यो AP1मा जाने मलाई बोलाएर नआएको, म नबोलाएर त म आउँथिनँ नि।
एक्ज्याक्टली।
यो सत्ता गठबन्धनका नेतृत्व गरिरहेका सरकारका प्रमुखले हामीलाई बहु विश्वासको मत दिनु पर्यो, हामी यसरी जान्छौँ, यो पार्टीलाई यसरी सहज बनाएर जान्छौँ, हामी दलगत रूपले पनि हामी वामपन्थीहरूको एउटा वातावरण बनाऊँ होइन, र यसरी जाने न टाढा नजाउँ भन्ने भावना भई आएको भए कुरा गरिन्थ्यो।
कुरा गरिन्थ्यो।
अब यहाँ त कस्तो भयो देश भन्दाखेरि जस्तै अस्ति स्वर्ग गए साथै जाने, नर्क परे साथै पर्ने भनेर घोषणा गरे त 2 महिना अगाडि न हो 3 महिना अगाडि होइन। अब त्यस बेला पनि म त एउटा कुरा के हो भन्नुहुन्छ भने मैले दुईटा गठबन्धनमा भोट हाल्दैन भने मैले त व्यक्तिगत रूपले मैले जतिखेर पुसको 10 गते बनेको सरकारलाई म भोट हाल्दैन भन्दा किन नहाल्ने भन्ने कुरा पार्टीले गर्यो।
व्यक्तिगत रूपमा।
पार्टीको दलको बैठकमै छलफल गरेँ मैले, किन नहाल्ने भन्दाखेरि म अहिले भर्खर चुनावको गठबन्धन गरेर आएको पार्टी, जस नगर्नु पर्थ्यो काङ्ग्रेससँग गठबन्धन गऱ्यौँ हामी।
एक्ज्याक्टली,
काङ्ग्रेससँग गठबन्धन गरेर हामी आइसकेपछि र अब चुनाव जितेर आइसकेपछि जे होस् मैले मेरो अहिलेको चुनाव जिते त मलाई एमाले जिताए त होइन, काङ्ग्रेसकै सहयोगमा जिते हौँ मैले भने काङ्ग्रेस माओवादी र जाने समाजवादीको एक जाने गठबन्धनबाट हामीले चुनाव होला, हामीले पेले होला नि, काङ्ग्रेसले पेले होला नि, माओवादीले पेले होला, तर पनि चुनाव त हामीले स्वीकार त गर्यौँ, त्यो त नैतिकता त देखाउनु पर्यो नि।
त्यो काङ्ग्रेसकै सहयोगमा हो। त्यो त त्यो नैतिकता देखाउनु पर्यो, राजनीतिक
त्यस कारणले यो माओवादीले गलत विचार भोग्यो है, काङ्ग्रेस र माओवादीको विचार गलत छ। यो गठबन्धन हामीले चुनावको बेला घोषणा गरेका छौँ, यो 5 वर्षसम्म टिक्छ
भनिएको थियो।
भनिएको थियो भने अब त्यो मुक्सिर कति गते, 4 गते चुनाव भयो,
एक महिनामा पुग्दै भनौँ न, करिब
एक महिना नपुग्दै त्यो गठबन्धन त्यहीँनिर टुट्यो। टुटिसकेपछि यस्तो धोकेबाजी गठबन्धनमा म भोट हाल्दैन। म त हिजो प्रदेशमा पनि फ्लोर क्रस गरेर आएको मान्छे, हिजो केपी बाले मलाई कारवाही गरेर सांसदबाट हटाएका हुन्, यसपटक माधव कामरेड तपाईँको हातमा छ, म भोट हाल्दैन, भोट नहाले बाबत मेरो पद जान्छ भने जाओस्।
त्यतिसम्म भन्नुभयो तपाईँ।
त्यतिसम्म मैले दलको बैठकमा कुरा उठाएको छु, सबै 9 जना सांसदले ठिक छ भन्नुभयो, मैले हुँदैन यो, म हाल्दैन भोट। म त एउटा विद्रोह स्वभावको मान्छे पनि हुँ, त्यसैले मैले त्यस बेला पनि आफ्नो पद त्यागेर मैले फ्लोर क्रस गरेको, अहिले पनि गर्छु भन्दा उहाँले जाने त्यसो गर्नु हुँदैन। त्यसो नगर्ने हो भने काङ्ग्रेस सहितले प्रचण्डलाई भोट हाल्नु पर्यो, सबैको सर्वसम्मत हुन्छ भने म भोट हाल्छु, अन्यथा काङ्ग्रेसले भोट त्यसमा जाने यो सरकारलाई दिँदैन भने म कुनै हालतले पनि दिन्न।
एक्ज्याक्टली,
ठिक छ, म काङ्ग्रेसतिर पनि जान्न, म उता पनि जान्न, मेरो भोट नो भोट हुन्छ, तटस्थ हुन्छ।
तटस्थ हुन्छु।
त्यस कारण यस्तो धोके धडमा लाग्दैन भनेपछि जे होस् काङ्ग्रेस पनि त्यसमा सहभागी भयो र त्यसमा भोट हालियो।
त्यसपछि फेरि तपाईँहरू एक महिना नपुग्दै
त्यसपछि फेरि एक महिना नपुग्दै त्यो कुरा त स्वाभाविक रह्यो, पछि आएर जाने एमाले छोड्यो, उनी यहाँ हाम्रो यही गठबन्धनमा लागे, स्वाभाविक भयो भन्ने भयो।
अनि अस्ति फागुनमा आएर
अस्ति फागुनमा आएर फेरि त्यहाँ गए, त्यस बेला पनि म हाल्दैन भोट भने मैले फेरि पनि म के भने त्यस बेला मेरो एउटै भनाइ थियो, यदि एमालेसँग गठबन्धन गर्ने हो भने किन गर्ने, काङ्ग्रेससँग गठबन्धन गरौँ, माओवादीसँग गठबन्धन गर्न सकिन्छ, एमालेसँग यो 3-2.5 वर्ष पुगेको छैन, 2.5 वर्षभित्र पार्टी विद्रोह गरेर आयौँ र त्यसको गलत हो भन्ने हिसाबले हामीले जाने प्रुफ गरेर पार्टी विद्रोह गरे हो नि।
तपाईँले भन्नुभयो फेरि।
एमाले गलत गर्यो, हामी विद्रोह गऱ्यौँ र जाने नेकपा एकीकृत समाजवादी गठन गऱ्यौँ भने अनि गलत गर्नेसँग गठबन्धन गर्न जानुहुन्छ कि पार्टी एकता गरौँ, एमाले समाजवादी एकीकरण गरौँ, होइन भने गठबन्धनमा भोट हाल्दैन भने मैले त यही त्यस बेला मलाई लाग्छ यसैमा हो क्या अरे, यही कार्यक्रममा बोलेको थिएँ मैले भने।
यसै कार्यक्रममा तपाईँले बोल्नु भएको
त्यो कुरा गर्दा फेरि पनि कुरा के आयो सबैको भन्दा वाम एकताको कुरा हो है, यो वाम ध्रुवीकरण हो, भित्री रूपमा ध्रुवीकरण हो, यो वाम ध्रुवीकरणको विरुद्ध लाग्न हुन्छ भनेपछि हो क्या अरे भन्ने त गरेँ मैले पनि, म पनि मान्छे त हुँ, कन्भिन्स भएँ,
भित्री रूपमा हो क्या अरे भन्ने वाम भनेपछि झन् त्यो आफ्नो एउटा लेगेसी नै भयो।
लेगेसी नै छ। ध्रुवीकरण हो भने अब ठिकै छ, सचिए होलान्, अब सचिएर एउटा वामपन्थी ध्रुवीकरण हो भन्ने हिसाबले गयो भने ठिक छ भनेर मैले त्यस बेला पनि यही टेबलबाट भनेको थिएँ, यो 3 महिना यदि यो वाम ध्रुवीकरण हो भने यो 84सम्म जान सक्छ है।
भोलि एकतामै पुग्न सकिएला।
यदि कसैको चतुर्याई हो, कसैलाई जाने उथल पुथल हो भने यो उथल पुथलमा 3 महिनाभित्र यो सरकार रहँदैन भन्ने मैले भने तपाईँकै यो टेलिभिजनबाट भनेको छु, रेकर्डेड छ।
रेकर्डेड छ।
3 महिना चल्दैन भनेको थियो, 3 महिना चलेन, उथल पुथल थियो। यो एकअर्काको जाने सत्ता गठबन्धन होइन, कसैलाई डोमिनेट गर्ने र कसैलाई जाने गर्ने। त्यसबेला यो मैले त्यसबेला पनि भनेको थिएँ, काङ्ग्रेस र माओवादी एमाले एक हुन सक्छ है भोलि। यो गठबन्धन अब फेरि पनि प्रचण्डलाई झापड आउन सक्छ, प्रचण्डको यो अस्थिरतालाई झापड खान्छन् प्रचण्डले भनेको थिएँ मैले।
भयो त्यही।
मलाई भन्दाखेरि नेताहरू के भन्छ, टेक यस्ता कुरा गर्छस्, कसरी हुनसक्छ यो एमाले र काङ्ग्रेस मिल्न सक्ने चिज हो यो, एक अर्काका प्रतिस्पर्धी मिल्न सक्छन् भन्थे। ठुल्ठुला नेताहरूले मलाई त्यही भाषा त्यही बोल्थे। मैले यही भन्थेँ नेताहरूलाई। म एउटा कुरा के छ भने मेरो स्वभाव, म नेता त मेरो जाने एउटा अभिभावक मानेको छु मैले, तर मेरो बा त होइनन् नि, होइन, मेरो दाइ पनि पर्दैन।
एक्ज्याक्टली
एउटा सिद्धान्त विचारका हिसाबले हामी एकता भएको हो।
20औं वर्षदेखि सङ्गत गर्नुभएको चरित्र थाहा छ।
सङ्गत गरे, विचार मिले, व्यवहार मिले हुनाले नेताहरूलाई सम्मान गरे हो, नत्र बाउ त होइन नि। त्यसकारण म फटाफट भन्छु, भएका कुराहरू यो है भनिदिन्छु मैले।
तपाईँले 3 महिना अगाडि गरेको भविष्यवाणी आज आयो, आज आएर मिल्यो भनिरहँदाखेरि फेरि कुनै भविष्यवाणी छ गर्न बाँकी?
अब अहिले पनि मेरो भविष्यवाणी नै त होइन, मेरो एउटा अनुमान र एउटा जाने भनेको कुरा अलिअलि मैले भनेको कुरा लागू हुने कतिपय यो 60% मेरा मैले गरेका कुराहरू लागू हुन्छन्।
एउटा अनुमान, एउटा अनुभव
किन लागू हुन्छन् भन्दा मैले यो हुन्छ है भन्ने कुरा अलि अनुमान गर्छु। त्यसो भए यो पनि मैले अहिलेको पनि गठबन्धनको अनुमान गरिरहेको छु मैले। यो गठबन्धन यो जाने जो भन्ने शर्त छ नि 84सम्म, यो 84सम्म जाँदैन।
के हुन्छ त्यसो भने?
यसमा फेरि पनि यो गठबन्धनभित्र तोडमोडल हुन्छ। किन हुन्छ भन्दा अब यी त दुईटा शक्ति भोलि 84मा मेजोरिटी ल्याउनको लागि प्रतिस्पर्धा हुनेछ, प्रतिस्पर्धी शक्ति हो।
खास प्रतिस्पर्धी शक्तिहरू
त्यो भावनाले केही समय बाहिर बस्न नसकेर यी मिलेका छन्। काङ्ग्रेसको एउटा प्रवृत्ति कस्तो भइदियो भने आफ्नो अहमता पनि नछोड्ने, सत्ता बाहिर पनि बस्न नसक्ने। यो काङ्ग्रेसी चरित्र प्रतिपक्षको भूमिका उसले काङ्ग्रेसले जानेकै छैन। सत्तामा बसिरहने, आफू प्रधानमन्त्री होस् कि नहोस् कि आफ्ना मान्छे सत्तामा राखिरहनु पर्यो, त्यसबाट पाउने लाभहरू पाइरहनु पर्यो। यो प्रवृत्ति काङ्ग्रेससँग छ। अब केपी बाबाको कस्तो छ भन्दाखेरि यी सबलाई कुन गोल चक्करमा हालेर अब कसरी आफू हाबी हुने होला, एकदलीय शासन आफ्नो पक्षमा कसरी ल्याउनु होला। त्यो स्वाभाविक पनि एउटा कुरा के हो भने यदि उनको सकारात्मक दृष्टिकोण हो त्यो राम्रो मान्छु मैले, होइन, विचारै त्यही हो।
विचारै त्यही हो, केही हदसम्म
किन भन्दा यदि मार्क्सवादी चरित्रसँग जान खोजिया भए त्यो चरित्र ठिक थियो, होइन, तर यो मार्क्सवादी चरित्रमा उनी फेरि त्यति जाने जस्ता अनुहार देख्दिनँ मैले, किनभने गया कुरा पनि भत्काइदिन्छन् कहिले
पुगिरहेको बाटो पनि
पुगिरहेको बाटो। वास्तवमै मलाई त एउटा कुरा सम्झना छ, मैले त के विभागहरू सामने पनि भन्छु, यदि 74को जाने जो निर्वाचन हामीले त्यस बेला पनि यही परिणाम 2/3 परिणाम ल्यायौँ, चटक्कीय आधारमै जाने पार्टी नै एकता गरिदिनु भयो, गठबन्धन गर्नुभयो, काङ्ग्रेससँग मिलेको प्रचण्डलाई गठबन्धन सरकारमा छ माओवादी, तर गठबन्धन एमालेसँग भएको छ, चुनाव गठबन्धन एमालेसँग चुनाव लडिरहेछ। त्यो चटक ल्याएर जाने एउटा मेजोरिटी कायम गर्नुभयो, त्यो त एकदम सकारात्मक कुरा, राष्ट्रकै लागि विचारका लागि सकारात्मक कुरा थियो। पार्टी एकता गर्नुभयो, त्यसलाई जोगाएको भए आज देशका नागरिकहरूले यस्तो कुरा सुन्नु पर्दैन थियो,
जोगाएको भए। अब यो कुरा भइरहँदाखेरि 84 एक्ज्याक्टली 84 अगाडि फेरि त्यही स्थिति दोहोरिने सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
त्यो कुरा थाम्न सक्नुहुन्न उहाँ। अब
एकीकृत समाजवादी, माओवादी आदि इत्यादि एमाले सहित
मलाई त त्यस्तो त लाग्दैन, अहिले त्यस्तो होला भइहाल्ला भन्ने मलाई लाग्दैन। किन भन्दा
नेता छोडेर बाँकी सङ्गठन र बाँकी कार्यकर्ता सहितको
बाँकी कार्यकर्ताहरू पनि एउटा कुरा के हुन्छ भन्दा हामी सैद्धान्तिक रूपले व्यवहारिक रूपले पनि मान्छेसँग मान्छे हुन्छन् नै, होइन। अहिले चित्रबहादुर केसी पनि चुनाव त जितेकै छन् नि त, होइन, बिउ त जोगाइरहेछन् नि त।
बिउ जोगाइरहेछन्।
त्यसो भए हुनाले केही न केही मान्छे हुन्छन्, कसैसँग धेरै होलान्, कसैसँग थोरै होलान्, र त्यो शक्ति नै एकता बनेन भने जस्तै म एमाले भएर के फाइदा हुन्छ, कहीँनिर भयो भने दैलेखा अलिकति सपोर्ट पुग्ला, बाँकी देशभरि त जाने भइहाल्ला, फेरि देशव्यापी रूपमा त त्यो मेजोरिटी त आउँदैन नि।
बढीमा फेरि सांसद भइएला।
त्यस कारणले फुट्नु गलत थियो, गलत हो। एकता महत्त्वपूर्ण कुरा हो, विभाजन गलत कुरा हो।
अब तपाईँ एमाले र एकीकृत
त्यसो भएको हुनाले मैले तपाईँलाई भने, त्यसो भएको हुनाले एकता गरेर जानु एउटा वैचारिक रूपले, व्यवहारिक रूपले, सैद्धान्तिक रूपले एकता महत्त्वपूर्ण कुरा छ है। यदि हामी यो युग परिवर्तन गर्नका लागि यो विचारमा लागेका हौँ भने एकता जरुरी छ। तर पनि मैले के ठान्छु भन्दा यो एकता धेरै दीर्घकालीन हुँदैन। किन हुँदैन भन्दाखेरि हाम्रो जाने बाटो धेरै टाढा छ। मार्क्सवादी विचार र समाजवाद स्थापना गर्ने, समतामूलक समाज निर्माण गर्ने बाटो एउटा युग परिवर्तन गर्ने बाटो। यो अहिले केपीले चाहेर पनि हुँदैन, माधवले चाहेर पनि हुँदैन, प्रचण्डले चाहेर पनि हुँदैन। प्रचण्डले चाहेर जङ्गलै गएर 17,000 मान्छे केजी नोक्सान भयो त भएन त, फेरि यही बाटोमा त आउनु फर्किनु पर्ने भयो नि त। नोक्सानी मात्रै बेहोर्नु पर्ने हो, केही मान्छे, केही पार्टी, केही व्यक्ति बढ्ने मात्रै हो। तर त्यो जानका लागि त हामीले वास्तवमै मदन भण्डारीको लक्ष्य र मनमोहनको लक्ष्य, मदन भण्डारीको विचार महत्त्वपूर्ण थियो नि त्यस बेला।
मैले मेरो जिज्ञासा
त्यस बेलाको अवस्था के हो भने अब कम्युनिस्टहरूले 18औं शताब्दीको कल्पना गरेर जाने समाजवाद आउँदैन। अबको कम्युनिस्टहरूले व्यवहारमा जनतालाई साँचो कुरा नदेखाएसम्म, अहिले पनि म तपाईँलाई म भन्दैछु, म हरेक ठाउँ दाबी गर्छु, 51 सालको अल्पमतको सरकार नबनेको भए कम्युनिस्टहरू 54 सालसम्म सकिए। काङ्ग्रेस जस्तै मनमोहनले गरेको भए हाम्रो कुनै विकल्प थिएन। काङ्ग्रेसले जे जस्तो सकिन्थ्यो, तर त्यसले अहिलेसम्म त्यो मनमोहनको ब्याज खाएर हामी अगाडि बढिरहेछौँ।
कम्युनिजम शक्ति शक्ति नेपालबाट,
हामीले छुट्टै अर्को कुनै किसिमको देखाउन सकिरहेको छैनौँ।
अब त्यो मनमोहनको ब्याज खाइरहेका तपाईँहरू अहिले दुईवटा कित्तामा हुनुहुन्छ, दुईवटा पार्टी बनाएर अग्रसर भइरहनु भएको छ। के अब फेरि त्यो मदन भण्डारीको जबज र मनमोहनको त्यो विचार एकै ठाउँमा र एउटै लक्ष्य प्राप्तिका लागि एकै ठाउँमा आउन सक्ने सम्भावना किन देख्नुहुन्न?
त्यो व्यक्तिगत रूपले मैले अघि तपाईँलाई भने, कुनै बाबु, कुनै छोरा, कोही भतिजा त एक ठाउँ बस्दैनन् नि। बाबुले चार छोरा जन्मायो भने चार छोरा अलग अलग हुन्छ, बाबु अलगै हुन्छ, व्यवहारै मिल्दैन होइन। तिनका विवाह हुन्छन्, तिनका जाने छोराछोरी हुन्छन्, ती सबै एक ठाउँमा बस्न सक्दैनन्, ती अलग हुने यो परम्परा पहिलादेखिको परम्परा।
तपाईँ यसो भन्नुहुन्छ तपाईँहरू फेरि समाजवादी मोर्चा बनाएर विभिन्न ठाउँमा ल्याएर जोडेर एकै ठाउँमा जान्छौँ भन्नुहुन्छ फेरि।
त्यो एउटा कुरा सुन्नु, त्यो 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 होइन, त्यो त्यो जाने लक्ष्य राख्नै पर्छ। विभाजन भयो जान्दै हो या त जेसुकै होस् भन्ने होइन, आफ्नो अस्तित्व कायम गर्नलाई पनि एकता विभाजन एकता विभाजन एकता हुँदै यो लक्ष्य प्राप्ति गर्नका लागि त्यहाँसम्म पुगिन्छ। जस्तै तपाईँले भन्नुभयो 15 सालमा पनि 4 जना कम्युनिस्टहरूले जिते हो नि त, स्थापित भयो। त्यो 4 जनालाई बचाएर जान सकेको, त्यस बेलाको विचार बचाएर जान सकेको भए त हामी अहिले त काङ्ग्रेसभन्दा धेरै माथि गइसकेका हुन्थ्यौँ नि त।
मेरो अन्तिम जिज्ञासा छ कि तपाईँले पनि अघि अलिकति विषय प्रवेश गर्नुभयो कि 84 अगाडि एमाले सहितको माओवादी, एकीकृत समाजवादी लगायत केही अरू कम्युनिस्ट विचार बोक्ने राजनीतिक दलहरू एकै ठाउँमा उभिएर कङ्ग्रेससँग प्रतिस्पर्धा गर्ने स्थिति हुन्छ कि एमालेको मुख्य धारमा केही नेता छोडेर बाँकी कार्यकर्ता र सङ्गठन आएर अगाडि बढेर जुन लक्ष्य प्राप्तिमा हिजो तपाईँहरू सङ्गठनमा लाग्नु भएको थियो, झोला बोक्नु भएको थियो, त्यसलाई पुरा गर्ने दिशातर्फ अगाडि बढ्नुहुन्छ?
त्यसलाई बोक्नका लागि पनि त्यो मान्छे त्यहाँ पनि मैले अघि भने जस्तै यदि केपी बाले सकारात्मक भूमिका सोच्नुभयो भने पार्टी नै एकता पनि हुन सक्छ, नहुने होइन। त्यो तपाईँले फेरि गठबन्धन हुन्छ भन्ने कुरा होइन।
चुनाव अगाडि पनि त्यो सम्भावना छ।
चुनाव अगाडि पनि सम्भावना हुन सक्थ्यो, त्यो सचिने हो भने। अब सचिया त देखिहाल्यो त।
सचिनलाई त खासै केही राख्दो रहेछ, एक रात 6 घन्टा 5 घन्टाले पुग्दो रहेछ त।
एक रातले तपाईँले एक रात 5 घन्टा गर्ने कुरा त्यो चतुर्याइ हो, त्यो चाहिँ सचिएको मानिँदैन।
कसले इमान्दारिता गरेछ र?
त्यही त इमान्दारी कोसिसमा छँदै छैन, मैले त्यो त भनिसकेँ।
नै भोलि त्यही चतुर्याइ भएपछि तपाईँहरू पछाडि लाग्नुपर्छ कि पर्दैन?
अब जिम्मेवार को हो त? समाजवादी होइन। जिम्मेवार को हो भन्दा केपी ओली नै हुन्। किन भन्दा राष्ट्रको नेतृत्व पनि उनले गरिरहेछन्, सबैभन्दा ठुलो पार्टी पनि तिनीसँग छ। जिम्मेवार घरको मुली मान्छे जिम्मेवार भयो भने त घर बन्छ।
मान्छे मुलीले आह्वान गरे पनि त्यो सम्भावना देख्नुहुन्छ।
पार्टी अब आह्वान गरेर इमान्दारी आह्वान भयो भने त स्वाभाविक रूपले त्यो बाटोलाई अहिले मोर्चा किन बनाउने, मोर्चा किन बनाएको त भन्दा एकता, अनेकतालाई एकतामा ल्याउने सकिन्छ कि, त्यो प्रयास हो।
मोर्चाको भित्री उद्देश्य समाजवाद भन्दा पनि त्यो एउटा एकताको प्रक्रियामा जाने भन्ने नै हो होइन?
समाजमा होइन, एकताको प्रक्रिया मात्रै होइन, विचार मिल्नेहरूसँग, सिद्धान्त मिल्नेहरूसँग, व्यवहार मिल्नेहरूसँग एकता मोर्चाभित्रबाट व्यापक छलफल र त्यो किसिमको जाने सहकार्य र गर्दै जाने र एकता गर्ने नै हो। विचारलाई एक ठाउँमा ल्याउने हो विचार मोर्चा भनेकै। त्यस कारणले यो मोर्चा पनि कुनै कसैको भर्याङ बनिदिने अवस्था अहिलेसम्मको जो गठन थियो भर्याङ बन्ने हो भने त यसले पनि काम त गर्दैन नि, काम त गर्दैन। मोर्चा देखाएर डन्डा देखाउने प्रवृत्ति भयो भने त त्यसले काम गर्दैन।
तपाईँहरू त्यो मानेमा तपाईँहरू सजग हुनुहुन्छ।
सजग छौँ हामी।
हस्, तपाईँको समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद तपाईँलाई पनि मेरो विचारहरू जनताका बिचमा लिने वातावरण बनाउनु भयो, मेरो पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रतिनिधि सभाका सदस्य तथा कर्णाली प्रदेशका एकीकृत समाजवादीका अध्यक्ष अम्मरबहादुर थापा। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।